एकैछिन अब त्यहाँ त गफै सुरु भइहाल्यो, त्यहाँको गफले यहाँ डिस्टर्ब हुन्छ, के गर्ने होला?
हजुर
त्यहाँको गफले यहाँ डिस्टर्ब हुन्छ।
अब हुँदैन।
बिस्तारै हुँदैन
हुन्छ नि त्यहाँ, किन हुनु?
राजकुमार थाकेपछि गरिहाल्छ नि, त्यो राजकुमारको खैला बेला हो, हेरिहाल्छ।
हुँदैन अब
अब यो राख्नु मात्रै भयो, यो पनि थपनै भयो।
एकछिन तल राख न।
यो यसले हैरान पार्ला।
एकछिन तल राखौँ, बत्ती आएपछि जाउँला।
कृष्ण कन्हैया लाल की, राधा मैया की, भागवत भगवान की। अब एकैछिन पारायण हुन्छ है, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। योगस्य लक्षणं वक्ष्ये सबीजस्य नृपात्मजे मनो यस्यैव विधिना प्रसन्नं याति तत्पथं। स्वधर्माचरणं सत्यं विधि विधमार्च निवर्तनं दैवलब्धेन सन्तोषम् आत्मविचरणार्चनं ग्राम्यधर्मविनिवृत्तं मोक्षधर्म रतिस्तदा मेतन्यामादनं शश्वत विविक्त क्षेमसेवनम् अहिंसा सत्यमस्तेय दादर दर्प परिग्रह सत्य ब्रह्मचर्य तप शौचं स्वाध्याय पुरुषार्चनं मौनं सदासन जय धैर्यं प्राणजय शनै प्रत्याहार इन्द्रियाणां विषया मनसा हृदि स्वतृष्णा नाममेकदेशे मनसा प्राणधारणं वैकुण्ठलीला ध्यानं समाधानं यथात्मनः एतैरन्यो स प्रतिभिर्मानुदुष्टसमस्पथं बुद्ध्यायुष संजतै जित प्राणो जितेन्द्रियः शौचदेशे प्रतिष्ठाप्य विजितासनासन तस्मिन् स्वस्ति समासीन ऋजुकाम समभ्यस्यते प्राणस शोभने मार्गं पुरु कुम्भकरेचकै प्रतिकूलेन याचितं तथा तीरमस्थलं मनोचिरात्मया विरजं जितश्वासस्य योगिन वैयारग्नि तथा स्नेहं मध्यस्थायसि यन्मलं प्राणमय्यार्दिदस्तेन मदानाभिसौल्बणं प्रत्याहारेण संसर्गो ध्यानेनामीश्वरो नृणाम। यसले पो यहाँ अप्ठ्यारो पारो त। के गर्नु, त्यही राखौँ न, लामो चाहिँ राखौँ क्या।
हजुर, यसलाई
कृष्ण कन्हैया ल गइसक्यो, यो त गइसक्यो, यो गइसक्यो यहाँबाट। हरियो
भएन, बिग्रियो।
त्यो चाहिँ राखौँ न, नभए एकछिन त्यो राख्दै गरौँ, म पाठ गर्दै गर्छु। हरिओम हरिओम, यो बिग्रियो नि,
यसलाई उतै लैजाउँ।
यसलाई चाहिँ उता लैजाउँ, छोटो साइज। त्यो मलाई तार मात्रै दिउँ, यहाँ राख्छु म।
के कराएको
उताबाट है, उताबाट, यताबाट, यताबाट। के बोल्यो, के बोल्यो? कृष्ण कन्हैया लाल की छैन त, यो पनि छैन है। नारायण हरि हरिओम।
त्यो त्यहाँ छैन गएको, यहीँ छ बत्ती।
ओम।
बत्ती छ, बत्ती छ।
जहाँ जोडेको छ नि त्यो जोडे पछाडि जो कता जोडेको छ त्यहाँ जोडेको छ, बिग्रियो के हो। व्यस्त नथिचौँ। कृष्ण कन्हैया लाल की, राधा मैया की। मनोचिदात्मना सस्यं विरजं जितश्वासस्य योगिन वैराग्निमं तथा लोहं ध्यान्तं त्यजति वै मलं प्राणेनामय दयोतेऽहम् अन्धधारे विषकिल्बिषां प्रत्याहारेण संसर्गा ध्यायमानेन मेश्वर गुणाम्।
त्यो अफ गर नि, त्यो अफ हो।
यो होइन भने उही तारै बिग्रेछ, जहाँ जोड्या त्यहीँ सुन्नुपर्छ, नत्र हुँदैन। यदा तां विरजं योगेन सुसमाहितं काष्ठा भगवतो ध्येय स्वप्न स्नान मनोमलं प्रसन्न वदनाम्भोजं प्रश्नगर्भारुलेक्षणं नीलोत्पलतया श्यामं शङ्खचक्रगदाधरं लसत्पङ्कजाजिल्कल्पपीतकौशेयवाससं श्रीमत्सभक्ष्यां राजयति कौस्तुभास्तु मुक्तगन्धरं द्विरेफसकलया परिता वनमालया प्रत्याहार बलया किरीटाङ्गनुपुरमै काञ्ची उल्लोचया श्रोणी हृदयां ददविष्टरं दर्शय्यतमं शान्तं मनोनयनवर्धनं प्रचिस्य दर्शनं सस्व सर्वलोकनमस्कृतं सन्तै वयसि गौरेय वृत्त्यानुग्रहतारकं कान्तार्थ तीर्थयशसं पुण्यलोकयशस्करं ध्यायदेमं तसङ्ग्रामं यादेशं च्यवने मनः स्थितं व्रजन्तमानीयं शयानां जगुहाशयं प्रेरणीय तैः ध्यानं शुद्धभावेन चेतसा तस्मिन् लब्धपदं चित्तं समवयस संस्थितं
यो
तल राखेको छु मैले धुपबत्ती, यो भित्र छ, यो पर्दाभित्र छ धुपबत्ती।
वीक्षयैकत्र युज्याङ्गे भवतो तथो मुनि। सिञ्चत्य यद् भगवत् चरणारविन्दं व्रजाङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नख चक्रबाल ज्योत्स्नाभिरातः तमृद्धृत
हजुर भइहाल्छ नि, होइन? तपाईँ झोलामा हालौँ न फुल।
कुन झोला हालौँ?
त्यही भने हो,
कुन झोला हालौँ होला?
दयाधकन्धकारं यच्छोत्सनिसृतसरित् प्रवरोक्तदेकेन तीर्थस्थमूर्तिधृतक्रेण शिवं शिवोभूत् मातुर्मनसमलमलशैलनिकिञ्च वज्रं ध्यानं चिरं भगवतश्चरणारविन्दं जानुद्वयं जबल जलोचलया जनन्या लक्ष्म्याखिलस्य सुरविन्दतया विधातु उर्वो निधाय करक्वल्लवरोचिषा तद् संशालितं हृदि भरोसभवस्य कुर्यात् उरु सुपर्णभुजयोरधिशोभमाना वजो निधि अतिशिखा कुसुमाभवासौ व्यालपलितवरवाससि वर्तमान काञ्चित् कलाप परिरम्बि नितम्बिबिम्बं नाभिमृदं भुवनकोशगुहोदरस्थं यत्रात्मनो दधिषणाखिललोकपद्मं गूढं हरिमणिवृषतनयो सुष्मं ध्यायद्वयं विलसदारमयूरखौघं वक्षोधिवासमृषभस्य महाविभूते पुंसां मनोनयननिवृत्तिमाददानं कण्ठं च कौस्तुभरेण रविभूषणार्थं कुर्या मनस्यखिललोकमनस्नमस्कृतस्य।
त्यही भने हो।
बाहुसमन्दगिररे परिवर्तनेन निविक्त बाहुलबलायधिलोकपालां सञ्चित्त देह सततारमसह्य तेज शङ्खं सरकर सरोजरुह राजहंसं कौमोदकिं भगवतीं दयितां स्मरेत दग्धामराति भटशोणितकरदमेन मालां मधुव्रतवरूथ गिरोपजुष्टां सहितस्य तत्त्वममलं मणियस्य कण्ठे वृत्तानुकम्पितधिदेह गृहीतमूर्ते सञ्चित्तयेत भगवतो वदनारविन्दं यस्मिन् पुरन्मकरकुण्डलवल्गितेन विद्युतिमालकलकोपोलमुदारनाशं यश्रीनिकेतनमलभिः परिसेव्यमान भूत्या स्वया कुटिलकुन्तलवृन्दजुष्टं मणिद्वयाश्रयमधीक्षिपदाब्जनेत्रं ध्यायद् मनो मनमतीन्द्रिय उल्बसद्भु तस्यावलोकमधिकं कृपयातिघोर तत्रापयोपशमानाय निशिष्टमक्ष्णुः नित्यमितानुगुणितं विपुलप्रसादं ध्येयं चुरं विपुलभावनाय गुहायाम् आशं हरेरवनताखिललोकतीव्र लोकानुसागर विशेषणमुद्दिरारं सम्मोहनाय चरितं निजयाय यस्य भ्रूमण्डलं मुनिघृते कमकरध्वजस्य ध्यायाननं प्रसहितं बहुलाधरोष्ट भासारुणयति ननु द्विजकुन्दपङ्क्ति ध्यायस्वदेहकुहरे शीतवीष्टितस्य विष्णु भक्त्या हृदयार्पितमना न पृथग् दृदेक्ष्यते। एवं हरे भगवती प्रतिलब्धभावो भक्त्या द्रवदृदित्य उत्पलक प्रमोदात् औकण्ठबाष्पकलया मुहुरर्ध्यमाना तच्चरापित्तवडितं शनयै विमुग्धे तत्राशयं यर्हि निर्विषयं विरक्तं निर्वाणमिच्छति मनः सहसा यथार्चि। महात्मा मनत्र पुरुषो व्यवधानमेक मन्वीक्षिते प्रतिनिवृत गुणप्रवाह सेव्यतया चरमया मनसो निवृत्त तस्मिन् महिन्य वसति सुख दुःख बाह्यो हेतुस्तमय्य सति कर्तरि दुःखयोर्यदि स्वात्मान विधत्त उपलब्ध परात्मकाष्ठः देहं चयन परमाथितमुत्थितं वा सिद्धो विपश्चितं यतो ध्ययगं स्वरूपं दैवानुमेतमथ दैववशापद पीतं वासो न परिगृतं मदिरामदन्ध देहोऽपि दैववशगा खलु कर्म यावत् स्वारम्भकं प्रति समीक्षत एव मद्मासु तं सप्रपञ्चरमधिरूढ समाधियोग स्वप्न पुनर्य भजते प्रतिबुद्धवस्तु यथा पुनस्तवित्ता स वृद्धमत्य प्रतीयते आत्मत्वन्येन भीतदा तददेव पुरुषस्तथा तथो मुखाद्विलिङ्गा तथायां समं वत नप्यात्मनेन विवता तथाख्यानि पृथक् मूलात्। भूतेन्द्रियकरणा प्रधान जीवसंहितम् आत्मना पृथक् दृष्टा भगवान् ब्रह्मसंहितं भूतेषु आत्मना सर्वं भूतानि चात्मनि इक्षिनान्येन भावेन भूतस्यैव तदात्मना। यो स्वयोनिषु व्यतिनेकं नानानं प्रति यति योनीनां गुणवैषम्यात्मनं प्रकृतितौ तस्मादिकं त प्रकृतिं दैवीं सदा सदात्मिकां दुर्विभाव्य पराभाव्य स्वरूपेणावतिष्ठते। दुर्विभाव्य पराभाव्य स्वरूपेणावतिष्ठते। हरि ओम तत्सदे। कृष्ण कन्हैया लाल की, राधा मैया की। श्री कृष्ण नारायण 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 श्रीमन्नारायण भगवान की, कृष्ण कन्हैया लाल की। अब यहाँ भगवानको ध्यान गर्ने विधि कसले बताउनु भएको त भन्दा भगवान कपिल देवले माता देवहूतिलाई बताउनु भएको। यहाँ त धेरै कुरा बताइएको छ यो तृतीय स्कन्धमा। के बताउनु भएको छ त भन्दा योगका लक्षण। योग भनेको के हो त? योग भनेको जोड्नु, योग भनेको चित्तवृत्ति निवृत्त गर्नु, योग चित्तवृत्ति निरोध। पतञ्जलिले योग सूत्रमा बताउनु भएको छ। योग भनेको चित्तवृत्तिलाई, हाम्रो चित्तवृत्ति छ, मनमा कुरा आइरहन्छ जतिखेर पनि खाली हुँदैन, त्यो चित्तवृत्ति ठ्याप्पै त्यहाँ नआउने खालको बनाउनु पर्यो, मन मार्नु पर्यो क्या। मन मऱ्यो भन्दैन कसैले? भन्दैन, भन्छ नि। मन मरेको कुरा सबैभन्दा राम्रो कुरा हो। मनलाई मार्नुपर्छ। हेर्नु त, मनलाई नमारिकन हाम्रो नत्र अरू जन्म हुन्छ। सबै मनले सोचेको कुरा जति त अर्को जन्म लिनलाई ठिक्क पारेर राखेको छ अहिले। त्यसैले मनले केही पनि चिताउनु हुँदैन। त्यसको जस्तो भइदियो हुन्थ्यो भनेर यहाँबाट कल्पना गरेर पहाडी हेरेर त्यसको जस्तो भइदियो हुन्थ्यो भनेर कल्पना गरे पनि त्यो एक दिन नभई छोड्दैन, जन्मनु फेरि पर्यो, फेरि आमाका गर्भमा बास बस्नु पर्यो। त्यसै हुनाले के गर्ने त भन्दा मनलाई भगवानपट्टि प्रवृत्त गराउने, संसारपट्टि निवृत्त गराउने। संसारमा मन मर्यो, मलाई त छोरादेखि मन मर्या छ, बुहारीदेखि मन मर्या छ भन्ने राम्रो कुरा होइन र? राम्रो हो नि कुरा त। देख्दा समाजलाई नराम्रो होला, इष्टमित्रलाई नराम्रो होला, तर वास्तवमा चाहिँ भगवानका लागि चाहिँ राम्रो कुरा हो त्यो कुरा। किनभने संसारमा मन मर्यो भने भगवानपट्टि अवश्य लाग्छ। अन्त छोरा बुहारी धन सम्पत्तिमा मन गयो भने त भगवानमा लाग्न गाह्रो छ नि, लाग्छ र? कसैले माया गरिदियो भने लाग्छ? छोरा बुहारी नै माया गर्ने छन् भने ईश्वर किन चाहिन्छ र? चाहिन्छ? चाहिँदैन।
त्यसै हुनाले के हो त भन्दा विषयमा मन मर्नु पर्यो। विषयमा बस्या छ, घरमा बस्या छ, तर घर चाहिँ मनमा राखेको छैन भने त्यो त निवृत्त मार्गी अथवा के हो त भन्दा विधेय लक्षण हो। जीवनमुक्त पुरुष भनिन्छ त्यसलाई। घरमा बस्या छ तर घर याद गरेको छैन, घर मनमा राखेको छैन, मैले त 3 करोड खर्च गरेको छु भनेर मनमा लिएर बसेको छ भने के हुन्छ? मर्ने बेलामा सखा भयो। त्यसैले घर मनमा राख्ने होइन, घरका सामग्री मनमा राख्ने होइन, इष्टमित्र मनमा राख्ने होइन, छोराछोरी मनमा राख्ने होइन। कर्तव्य त गरिदिनु पर्यो, बिहा गर्नु पर्यो, व्रतबन्ध गरिदिनु पर्यो, नाति नातिनी हुर्काइदिनु पर्यो। त्यो नातिनी मनमा राखेर काम छ त? हुन्छ, हुँदैन नि। काम कर्तव्य गरिदिनु पर्छ, मनमा राख्न मिल्दैन। मनमा राख्ने ईश्वर मात्रै हो। कृष्ण कन्हैयालाल की। योगस्य लक्षणं वक्ष्ये सजीवस्य नृपात्मजे मनोयनैव विधिना प्रसन्नं याति तत्पथम्। शुभ भगवान कपिल देवले आमालाई भन्नुहुन्छ, हे माताजी हेर्नुहोस्, जम्मा योग जम्मा आठवटा छन्, अष्टाङ्ग योग भनिन्छ। योग भनेको त्यो एउटा हातगोडा चलाउने हामी एक्सर्साइज गर्ने गरेका छौँ अहिले, त्यति मात्रै योग होइन। योग भनेको मन नचलाउनु चाहिँ योग हो। के हो? हामी त हातगोडा घरमा काम गर्न गाह्रोले यहाँ हातगोडा चलाउनु पऱ्यो त हो नि, होइन र? त्यसैले मन चाहिँ चलाउनु हुँदैन। के गर्नुपर्छ त भन्दा मन चाहिँ चलाउनु हुँदैन। मन चलाए, मन चलाउने यदि मन हामीले थिर गर्न सक्यौँ भने त्यो वीर पुरुष हो। संसारमा संसारका सबैलाई जित्न सक्छ त्यो व्यक्तिले, जसले मन आफ्नो वशमा राख्न सकेको छ भने उसले जित्दछ, विश्व विजयी हो व्यक्ति हो। त्यसैले के भनेको छ त भन्दा मनलाई चाहिँ ठिक ठाउँमा राख्नु पर्यो अथवा मन थिर गराउनु पर्यो। मन अस्थिर भएर त अनि मान्छे हिँडिराखे, दौडिराखे, कुरा गर्न दुई चारजना जम्मा गरिराखे, सबै के भएर? मन अस्थिर भएर। थिर भएको नि चाहिँदैन। भगवान् मेरो साथमा हुनुहुन्छ भने मलाई खाना नि दिइरहेछन् छोरा बुहारीले, सबै कुरा मिलिराखेको छ भने म किन अस्थिर हुनु पर्यो? अस्थिर हुने काम छ? स्थिर चित्तले परमात्मालाई सम्झने सबै कुरा। कति अप्ठ्यारो परेको छ त भक्त प्रहलादलाई, ल भन्नु त, भक्त प्रहलादलाई भगवानको नाम जप्ने पनि ठाउँ छ त कतै? हामीलाई त्यस्तो बाधा त घरमा परेको छैन नि छोरा, त्यस्तो बाधा परेको छ प्रहलादलाई जस्तो छैन। तैपनि हामी भगवानको नाम सम्झन सक्दैनौँ। ल हेर्नु त, त्यस्तो बाधामा, त्यस्ता अडचनमा, त्यस्ता पिता माताका कुलबाट जन्मेर पनि भक्त प्रहलाद के भए? ज्ञानी भक्त। आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, चार प्रकारका भक्तमध्ये भक्त प्रहलाद चाहिँ ज्ञानी भक्त। चार प्रकारका मध्ये उच्च कोटिको भक्त, भक्त प्रहलाद। भक्त प्रहलाद र को त भने युधिष्ठिर महाराजजी। अजात शत्रु भनेको छ शास्त्रमा। के भनेको छ? अजात शत्रु, जसका शत्रु छैनन् संसारमा। भक्त प्रहलादले पिताजीलाई हिरण्यकश्यपुलाई विष्णु जस्तै मान्नुहुन्थ्यो, विष्णु जत्तिकै माया गर्नुहुन्थ्यो, विष्णु जस्तै त्यस्तै बुद्धिमान पिताजी हुनुहुन्छ होला भन्ने थियो। तर ऊ विपरीत बुद्धिको थियो, त्यो त थाहा भएन नि त। त्यसै हुनाले के हो त भन्दा हामी पनि अजात शत्रु बन्नुपर्छ। त दुर्योधन र युधिष्ठिर महाराजीलाई कृष्णले भन्नुभयो, जाऊ कतै शत्रु छन् कि हेरेर आऊ भन्दा दुर्योधनलाई हेर्दा यता नि शत्रु नै छन्, उता पनि शत्रु नै छन्, यता नि छन्, यतापट्टि नि छन्, चारै साइडमा के छन्? शत्रु मात्रै छन्। युधिष्ठिर महाराजीका कतै छन् त शत्रु? कतै पनि शत्रु छैनन्। त्यसैले अजात शत्रु। त्यसैले यहाँ योगका लक्षणहरू बताइएका छन्। योग भनेको जोड्नु पनि हो, हाम्रो मनलाई स्थिर गराउनु पनि हो। योगश्चित्तवृत्ति निरोध भनेको योग भनेको चित्तवृत्ति, यो चित्तमा केही कुरा नउठ्नु पनि योग हो। हातगोडा चलाउनु योग बुझेका छौँ, त्योभन्दा भिन्न कुरा छ। मन नचलाउनु योग हो नि, मन चल्नु हुँदैन। अब हातगोडा त चलाइराखेको छ तर मन दौडिराखेको छ भने त खराब भयो नि, भएन। मन बिग्रेपछि हातगोडाले के फाइदा हुन्छ र? अलि बाँच्ला अलि बेर त्यति मात्रै हो। मन बिग्रियो भने त सखापै भयो, सखापै हुन्छ। त्यसैले योगस्य लक्षणं वक्ष्ये सजीवस्य नृपात्मजे मनोयनैव विधिना प्रसन्नं याति तत्पथम्। के के छन् त योगका, अष्टाङ्ग योगका विधि यहाँ बताउन लाग्नुभयो भगवान कपिल देवले माता देवहूतिलाई।
यस्तो सुन्न सक्ने हुनुहुन्थ्यो कपिल देवकी आमा। हेर्नु त, उनले छोरा जन्माइकन छोराबाट के गरिन्? ब्रह्मज्ञान सुनिन्। त्यसैले हामी पनि त्यस्तो बुद्धिलाई त्यस्तो बनाउनु पर्छ। हामीसँग पनि त छ नि, छ नहुने कुरा छ र? यी संसारमा जे जे चिजमा बनाए त सबै मान्छेले बनायो, सबै मान्छेले गरे होइन र? त्यसै हुनाले हामीले नि गर्न नसक्ने कुरा त छैन, तर म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ भन्ने भित्रबाट त्यही निकालेको छ। यो चाहिँ मैले गर्ने काम होइन, म सक्दिनँ भन्न चाहन्छ। मोक्ष हुन चाहिँ हामी सकिँदैन होला, किन सकिँदैन? खडबाङ्गले आधा मुहूर्तमा ब्रह्मज्ञान प्राप्त गरेका छन्। चाह्यो भने हुँदैन र? हामीले चाहेकै छैन। 29 दिनसम्म, अब 30 महिनामा 30 दिन हुन्छ, 29 दिनसम्म विषयको चिन्तन गर्यो। अब त्यो एकछिनको समय, त्यो एकछिनमा कसरी यहाँबाट पस्छ र? पस्दैन नि। त्यो सबै भाँडो भरिसकेको छ। त्यो बिर्को वारिन खोज्यो भने पनि जानु दिँदैन, लागि नै रहन्छ, निद्रा आइदिन्छ कि त लाउन नाति ढोका लाउनु बिर्स्यो भने फुत्त हिँडिहाल्छ, यहाँबाट जान दिँदैन, दिन्छ र? दिँदैन नि। कृष्ण कन्हैया लाल की। अब अष्टाङ्ग योगमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी अष्टाङ्ग योग। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, अष्टाङ्ग योग। आठवटा कुरा, आठवटा कुराका पनि यी प्रत्येकका व्याख्याहरू छन् यहाँ। यम भने के हो त? नियम भने के हो? आसन भने के हो? प्राणायाम भने के हो? प्रत्याहार भने के हो? धारणा भने के हो? ध्यान भने के हो? समाधि भने के हो? यी सबैका व्याख्या छन् शास्त्रमा। त्यसैले यम भने चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह यमा भनेको छ शास्त्रमा, योग सूत्रमा। अहिंसा, तन मन वचनद्वारा अहिंसा हुनु पर्यो। हामी हिंसा भनेको मार्नु मात्रै हिंसा होइन, कसैलाई त्यसको चाहिँ नराम्रो होस् मेरो राम्रो होस् भनेर सोच्नु पनि हिंसा हो नि, त्यो नि हिंसा हो। त्यो त देखिँदैन, देखिन चाहिँ, तर त्यो शरीरले चोट पुऱ्याएको भन्दा नि मनले सोच्या खतरा हुन्छ। शरीरले पिटेको भन्दा बोलेको बाणी मान्छेले बिर्साउँदैन, बिर्सन्छ, त्यो कडा हुन्छ नि। त्यसैले पिटेको भन्दा बोलेको कडा, बोलेको भन्दा मनले सम्झेको चिताएको त्यसको चाहिँ नराम्रो होस् मेरो मात्रै राम्रो होस् भने त्यो पनि हिंसै हो, त्यो हिंसा हो। त्यसैले तन मन वचनद्वारा के गर्ने त भन्दा अहिंसारत हुनु पर्यो मान्छे। यति भयो, यति हुन सक्यो भने पनि त भगवान्लाई प्राप्त गर्न सकिन्छ। त्यो कि हामीले दिनु परेको छैन, हामीले केही दिने होइन, उसको राम्रै भइदियोस्, भगवान्ले राम्रो दिउन् भनिदिनलाई के जान्छ? राम्रो जान्छ कि जाँदैन नि। तैपनि मान्छे भन्दैन, त्यति भन्दा पनि मन मनले भन्दैन नि सक्दैन, सक्छ? त्यसको चाहिँ नभइदिए हुन्थ्यो, मेरो चाहिँ भइदिए हुन्थ्यो। मेरो भन्नु भने त लाने चिज चाहिँ मेरो के छ र? मेरो भन्ने चिज केही छ त यहाँ? म त ल अब यो शरीरभित्र म र मेरो दुईटा कुरा छ होइन र? यहाँ पार्ट हेर्दै हेर्दै यी शरीरका अङ्ग अङ्ग हेर्दै जाउँ भने म भन्ने चिजै भेटिँदैन। रातभरि खोजे पनि भेटिँदैन, दिनभरि त हजुरहरूले अरू काम नगरिकन यही शरीरमा खोज्न थाल्नुहोस्, म भन्ने भेटिँदैन। भेटिन्छ त? म भने कसलाई त हामीले? म त भनिरहेको छु म मर्दिनँ भनेर, म मर्छु मर्न आँटेको छु भनेर जगेडा गरेर बसिरहेको छौँ। म भन्ने यति यस्तो गरेको चिजमा म नै छैन, छ र? अब यो त मेरो चिज हो, यो के हो? हात मेरो हो नि, यो पनि मेरै हो, यो पनि मेरै हो, यो पनि मेरै हो। म भन्ने चिज ठाउँै छैन, खोज्दै जाने हो भने म छैन। जान्नुपर्ने चाहिँ म नै हो, मलाई जान्नुपर्ने हो। तर म चाहिँ देख्ने पनि छ, देखिने पनि। हामीले हेर्न खोजेका छौँ, मलाई हेर्न खोजेका छौँ, म देखिँदैन। देख्नेपट्टि बस्या हुनाले देखिँदैन नि त। यतापट्टि बस्या यही आँखालाई यही आँखा बाहेक अरू सबै देख्छ, देख्दैन। यो आँखा चाहिँ हेर्नलाई सहायता लिनुपर्छ। त्यसैले योग भने के हो त भन्दा यम, यम भनेको अहिंसा, सत्य, अस्तेय भनेको चोरी नगर्नु, तन मन वचनद्वारा चोरी नगर्नु। ल हेर्नु त, चोरी पनि त गरे हुन्छौँ नि हामीले। कसैको मान्छेले मन चोरेर राखिदिया हुन्छ, मान्छे पागल भइराखेको हुन्छ। चोरी गर्नु पनि के हो? पाप हो। हर कुराले तन मन वचनद्वारा चोरी गर्नु भएन। हिंसारत हुनु पर्यो। सत्य तनद्वारा मनद्वारा वाणीद्वारा सत्य वचन बोल्नु पर्यो, ब्रह्मचर्यमा रहनु पर्यो, अखण्ड ब्रह्मचर्यको चिन्तन गर्नु पर्यो। अपरिग्रह भनेको सङ्ग्रह गर्ने बानीलाई छोड्नु पर्यो। जति सङ्ग्रह गर्यो, जति थुपार्न खोज्यो त्यति दुःख हुने त हो नि। जति छोड्यो त्यति त्यागमा सुख, सङ्ग्रहमा दुःख। जसरी न्याउली चरीको कथा आउँछ भागवतमा, त्यो दत्तात्रेयका 24 गुरुमा न्याउली चरीको पनि न्याउली, त्यो न्याउली त्यो चरी हुन्छ, त्यो चरीले चाहिँ मासु झुन्ड्याएको हुन्छ, मुखमा मासु झुन्ड्या हुन्छ, बाजले उताबाट उसलाई त्यो मासु खानलाई लखेटी राखेको हुन्छ। त्यो मुखको चिज छोड्यो भने म बाँच्छु भन्ने कुरा थाहा पाउँदैन उसले। सङ्ग्रह गरेको छ, सङ्ग्रह नै दुःखको कारण हो। त्यसैले त्यागमा जति सुख सङ्ग्रहमा छैन, सङ्ग्रहमा दुःख छ। एउटा घर बनाउन्जेल मान्छेले पत्तो पाएको हुँदैन। अब एउटा घर गर्दा बनाउँदा पनि मान्छेले यो मलाई साँग्रो भइसक्यो अर्को बनाउनु पायो हुन्थ्यो भन्ने जस्तो लाग्छ, लाग्दैन? दुःख होइन त्यो? त्यो एउटै घरको स्याहार गर्न सकिँदैन भने अब दुईटा तिनटा चारवटा हुँदा धनी त भन्लान् अरूले, तर दुःख त उसलाई छ नि छैन र? छ नि। त्यसैले के हो त भन्दा अपरिग्रह रहनु, सङ्ग्रह नगर्नु, केही कुराको सङ्ग्रह नगर्नु, अहिंसारत हुनु, सत्य बोल्नु, अस्तेय भनेको चोरी नगर्नु, मन वचन कर्मद्वारा ब्रह्मचर्यमा रहनु र अपरिग्रह भनेको सङ्ग्रह केही कुराको नगर्नु। त्यसपछि नियम, अब के भनेको छ? यम नियम, नियमको कुरा। नियम भनेको शौच, सन्तोष, तपस्या, स्वाध्याय, ईश्वर प्रणिधानानि नियमः भनेको छ योग सूत्रमा। शौच भनेको पवित्रता। पवित्रता पनि दुई किसिमका हुन्छन्, एउटा शरीरलाई नुहाएर बनाएको पवित्रता, अर्को मनलाई शुद्ध गरेको पवित्रता। शरीरको शुद्धता भन्दा पनि मनको पवित्रतालाई शास्त्रले सबैभन्दा उत्तम पवित्रता मानेको छ। मनले सधैँ भगवानको नाम जपेको छ भने बाहिर छ्या भनेर भन्ने पनि मान्छे हुँदैन त्यो, किनभने उसको शरीर नै दिव्य भइसकेको हुन्छ, उसको शरीरमा तेज बढ्छ नि त, शरीरमा तेज बढेको हुन्छ। जो व्यक्ति भगवानको छ, सधैँ भगवानको नाम जप गर्छ, भगवानको नाम सधैँ लिइरहन्छ, जुन बेला पनि भगवानको नाम छोडेको छैन भने ऊ तेजिलो देखिन्छ संसारमा। त्यसैले शौच भनेको मन वचनद्वारा के गर्ने त भन्दा शरीरका साथसाथै मनलाई पनि पवित्र गराउने, मनको मैलो धुनलाई भगवानको नाम सङ्कीर्तन गर्ने अथवा नाम जप गर्ने, र बाहिर चाहिँ शौच हुनका लागि, पवित्रता हुनका लागि तीर्थ जाने, नदीमा स्नान गर्ने, यति त हो नि। बाहिरको पखाल्नलाई तीर्थमा गएर नुहाउनु पर्यो, भित्रको मैलो पखाल्नका लागि चाहिँ तीर्थमा गएर नुहाएर हुँदैन। के गर्नुपर्छ? मनलाई सफा गर्न चाहिँ सधैँभरि भगवानको नाम जप गर्नुपर्छ। त्यसैले त सन्तोष भनेको छ, ल हेर्नु यहाँ सन्तोष नियम भनेको चाहिँ के रहेछ त भन्दा शौच, सन्तोष, तपस्या, स्वाध्याय, ईश्वर प्रणिधानानि। शौच भनेको मन र शरीरलाई पवित्रता बनाउने कुरा, मनको मललाई त्याग पखाल्नु शौच हो। त्यसैले पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। भगवानको नामदेखि बाहेक मङ्गल के छ? एकैछिन भगवानको नाम जप दिनुहोस्, त्यो मान्छे पवित्र भयो। जति अपवित्र भएर मर्न लागेछ, एकदम यो त कहिले कहिले जीवनमा नुहा छैन भने पनि नारायण जपे मर्ने बेला भने संसारका मान्छेलाई टपेन उसले, टपिदिन्छ उसले, ऊ भगवानको भक्त हुन्छ। त्यसै हुनाले के हो त भन्दा भगवानको नाम बराबर, भगवानको नाम लिइसकेपछि पाप गर्नु भएन, पाप सोच्नु भएन, मनले विचार गर्नु भएन, मनका वृत्तिहरू उठेनन् भने त्यो मान्छे मोक्ष भइहाल्यो। त्यसैले शौच, सन्तोष, तपस्या। सन्तोष भनेको सधैँभरि सन्तोष, सधैँ हामी मान्छे असन्तोषी भएर दुखी भए त हो के नपुग्दो छ र हामीलाई केही छैन नि। हामीलाई खान पुग्ने व्यवस्था भगवान्ले मिलाइदिएको छैन र भने, हामीलाई व्यवस्था मिलाइदिएको छ र तापनि हामी के गर्छौँ? दुखी हुन्छौँ। लौ न फलानाको भइसक्यो, मेरो चाहिँ त्यसको जति भएन, त्यही भएको जति नखाइकन हामी मर्ने त हो नि, होइन र? भएको जति जति हामीलाई आउँछ, हामी आफ्नो भागमा आउँछ अथवा हामीलाई हाम्रो भागमा पर्छ, त्यति पनि हामी नखाई मर्ने हो नि त। ल हेर्नु त, त्यति पनि अझ असन्तोषै छ, त्यसको जति मेरो भएन भनेर असन्तोष। असन्तोषी सदा दुखी भनेको छ, सन्तोषी सदा सुखी। त्यसैले सन्तोष हुन सिक्ने। मेरो जति छ मलाई भगवानले जति नै दिनुभएको छ, मेरो छैन, मेरो छैन, मेरो छैन, त्यो मेरो छैन भन्नेलाई कहिले पुग्छ र? पुग्छ कहिले? पुग्दैन नि त। त्यसैले मेरो छैन होइन, मेरो छ, मलाई सर्वस्व दिनुभएको छ, भगवानको कृपा मलाई छ भनेर ठान्नु बस्यो भने पुग्दैन उसलाई, पुग्छ। त्यसैले सन्तोषी, सधैँ सन्तोषी रहने। तपस्या भनेको मौन रहने, धेरै नबोल्ने, किनभने धेरै बोल्दाखेरि शक्तिको क्षय हुन्छ। हाम्रो बल खर्च हुन्छ नि बोल्दाखेरि। त्यो नाति नातिनासँग नि धेरै बोल्न थाल्नुभयो भने हजुरलाई रिङ्गटा लाग्न थाल्छ, लाग्दैन? लाग्छ नि। त्यसैले के गर्ने त भन्दा थोरै बोल्ने, थोरै बोलेर हुन्छ। त्यो नाति नातिनालाई थोरै बोल्ने गरे घरमा परेको छ, उसले सबैका घरमा नाति नातिना हुन्छन्, कसैको हुर्काउने शैली एकदम कराएर हुर्काउने शैली हुन्छ, कसैको बोल्दै नबोली पनि हुर्काउने शैली हुन्छ, शैली हुन्छ नि, फरक हुन्छ। त्यसैले जसले कम बोल्यो आफू बलियो भयो, जसले धेरै धेरै उहीसँग बोलेको छ, जुन बेला नि बोलेको छ आएपछि छोरा बेला यसले त यति गरे हो र भन्दा त खत्तम भयो, सखापै हुन्छ, आफ्नो सर्वस्व जान्छ। त्यसैले जति नबोल्यो, जति मौन रह्यो त्यति हामी बलियो हुने हो, जति बोल्यो त्यति हामी के हुन्छौँ? कमजोर हुन्छौँ। त्यसैले तपस्या भनेको के हो त भन्दा हामीले सधैँ सत्य बोल्ने गरेका छौँ, कम बोल्ने गरेका छौँ। म त सत्य नै बोल्छु भनेर 6 वर्ष 12 वर्ष पुऱ्यायो भने त्यो त एउटा तप हुन्छ। घरमै बसी बसी नै तप हुन्छ। तपस्या गर्न जङ्गलमा जानुपर्छ र पर्दैन, घरमा बसी बसी त्यो तपस्वी हुन्छ। त्यसपछि स्वाध्याय, स्वाध्याय भनेको के त? स्वाध्याय भनेको आफ्नो नित्य नियम। घरमा हामीले पाठ गर्ने गरेका थियौँ हनुमान चालिसा अथवा दुर्गा चालिसा अथवा गणेश सहस्रनाम, विष्णु सहस्रनाम इत्यादि पाठ गर्ने गरेका थियो। कुनै दिन केही कथनकाल छुट्न गयो, छुट्यो, यसरी छुटाउनु हुँदैन। आफूले स्वाध्याय गर्ने गरे दिनमा एकचोटि चाहिँ जसरी नै स्वाध्याय गर्नुपर्छ। घरमा हेर्नुपर्छ पुस्तक, पढ्न जान्नेले चाहिँ, पढ्न नजान्नेका लागि चाहिँ होइन। पढ्न नजान्नेका लागि चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नजान्नेका लागि यति, यो सकिन्छ नि, यति त, यति सकिँदैन। श्री राम जय राम जय जय राम यति भन्दा पनि भयो। माला फेर्ने, माला ल्याउने, झोलीमाला ल्याउने, जब दुःख पर्यो सबै कुरा त्यसैमा हुन्छ। सम्पत्ति भने झोलीमालादेखि बाहेक के पनि छैन। यहाँ भए जतिको सम्पत्ति त्यति हो, केही नै छैन। के हो त भन्दा भगवानको नाम रूपी सधैँ गर्ने गरे, जप गर्ने गरे, मालादेखि बाहेक हाम्रो सम्पत्ति के पनि छैन। नारायण हरि कृष्ण कन्हैयालाल की। सन्तोष तप शौच सन्तोष तपस्या स्वाध्याय ईश्वर प्राणिधान नियम। स्वाध्याय भने त्यही हो, सधैँ गर्ने नियम, त्यो छोड्न हुँदैन, सधैँ गर्ने गरे। अब हनुमान चालिसा पाठ गर्ने गरेको छ, कोही मान्छे बोलाउन आयो गेटमा, गेट खोल्नु पर्यो। अब बाधा त्यो नजाने बरु एकछिन गुरुसो केही छैन, आफ्नो कर्म सकेर मात्रै जाने, स्वाध्याय गर्नै पर्छ प्रत्येक दिन। त्यसैले ईश्वर प्रणिधान भनेको छ यहाँ। ईश्वर प्रणिधान भनेको के हो त भन्दा शरणागति। शरणागति भनेको ईश्वरमा समर्पण, समर्पण चाहिन्छ ईश्वरमा त। समर्पण भनेको के त भन्दा हे भगवान म हजुरको मात्रै हुँ, अरू कसैको होइन। अरू कसैको हुन सकिन्छ र हामी? अहिले त हामी छोराको पनि हो, छोरीको पनि हो, बुहारीको पनि हो, पतिको पनि हो, भए जति इष्टमित्र बन्धु बान्धव सम्झिँदै सम्झिँदैन सबैको हो, सबैको चाहिँ होइन है। हामी ईश्वरको मात्र हो। ईश्वर मेरो हजुर हुनुहुन्छ, हजुरको म मात्रै छु, अरू कोही होइन संसारमा। यस्तो भावले भगवानको चिन्तन गर्नुपर्छ। त्यसलाई शरणागति भन्छन् वैष्णवहरूले। के भन्छन्? शरणागति भन्छन्। शरणागति भनेको भगवानमा शरणमा गएको व्यक्ति, मेरो कोही छैन भनेर शरणमा गयो भने भगवानले हेर्नुहुन्छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेद्दर्भक जीवनाय जननी तन्यं कथं निसरेत्। इच्छालोच्य मुहुर्मुहुर्यद्पते लक्ष्मीपते केवलं त्वत्पादात्मोदसेवनेन सततं कालो मया नीयते। के भनेको छ त भन्दा मेरो चिन्ता मैले किन गर्नु पर्यो? ल हेर्नु त के भनेको छ, का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। भगवानको नाम विश्वम्भर छ। ल विश्वम्भर भनेको सबैलाई पाल्ने जिम्मा भगवानको हो भने उनै भगवानको भरमा परेको छु भने के खानालाई चिन्ता गर्नु पर्ला त? मरिएला खाना बिनाले भन्नु पर्ला त? ल हेर्नु, भगवानको शरणमा पर्ने द्रौपदीलाई साको तेन्द्राले 60,000 शिष्य अगाइदिनु, द्रौपदीको रक्षा गर्नु भएन कृष्णले? भर परेको त रक्षा गरिदिनुहुन्छ नि त। जसरी हामी 5 वर्षसम्म यो मेरो यो तेरो छुट्याउन सक्ने हाम्रो दिमाग बन्दैन, त्यति बेलासम्मका लागि त आमाका स्तनमा दुध तयार गरिदिएको छ, तेरो व्यवस्था मैले गर्छु भनेर। त्यसपछि त हो नि मेरो र तेरो हामी छुट्याउन जब थाल्छौँ त्यसपछि चाहिँ अब भगवान्ले के गर्नुहुन्छ?
फेरि
छोडिदिनुहुन्छ। भगवान्ले छोडिदिनु भयो अनि हामी भगवान् पनि छैन, भौतारिया छौँ, संसारमा भौतारिरहेका छौँ। आमा कता पत्नी आउँछ, सबैमा विषयमा मन जान्छ, ईश्वर बिर्सियो, सखाप भयो। त्यसैले यहाँ भनेको छ, त्यसैले शरणागति भनेको के हो त भन्दा हाम्रो सम्पूर्ण हामीले तन मन भगवानमा अर्पण गर्नु, यो शरीर सबै भगवानमा अर्पण गर्नु। अब अर्को छ यम नियम आसन। आसन भने के भनेको छ त यहाँ योग सूत्रमा भने थिर सुखम आसनम भनेको छ। जुन आसनमा बस्दाखेरि हामीलाई शरीरमा काहीँ पनि दुखेको अनुभूति हुँदैन, हुन्छ त? बस्दा जसरी बसे नि भयो, तर आफूलाई दुखे अनुभूति हुनु भएन। पद्मासनमा बस्नुपर्छ भन्ने पनि होइन। थिर सुखम आसनम भनेको मन यहाँ घुँडा दुख्या थाहा पाउनु नि भएन मनले, यता ढाड दुख्या थाहा पाउनु नि भएन, यता पेट दुख्या थाहा पाउनु नि भएन, केही पनि थाहा नपाइकन नचलिकन बस्न सक्छ जुन आसनमा, त्यो थिर आसन नै त्यही हो उसको लागि। ल यसरी बस्नुपर्छ, म यसरी बसेको छु, तँ पनि यसरी बस, होइन। प्रत्येकको जीवनचर्या, प्रत्येकको खानपान, सब प्रत्येक मान्छेको सोचाइ फरक भएको हुनाले उसको बसाइ पनि अलग खालकै हुनसक्छ नि त। त्यसैले यही भन्ने छैन। जुन आसनमा आफ्नो चित्त स्थिर हुन्छ, आफूलाई यो मन विचलित हुँदैन भने त्यही आसन थिर आसन हो भनेको छ है योग सूत्रमा। त्यसैले यम नियम आसन, आसनपछि अब प्राणायामको कुरा आयो। प्राणायामको कुरा आयो। तस्मिन् सती श्वास प्रसादयोर गति विच्छेद प्राणायाम भनेको छ। श्वास प्रश्वासको गति विच्छेद गर्नुलाई प्राणायाम त होइन र। एउटा आउन लागेको सास रोकिदिनु, रोक्या सासलाई एकछिन रोकेर थिर गर्न सक्नु, जति बेलासम्म हामीलाई डाहा छरपरी पर्दैन त्यति बेलासम्म पेटमा एउटा नाकबाट सास लिनु अनि पेटमा लगेर भरेर नि एकैछिन राख्नु, रोचक रेचक भनिन्छ त्यसलाई। त्यहाँ एकछिन राखेर अनि त्यसपछि फेरि अर्को नाकको पालबाट फेरि निकाल्नु, एउटाबाट लिने अर्काबाट फाल्ने, एउटैबाट होइन, दुईटा नाकका पाल छन्। त्यसैले एउटाबाट लिनुभयो, यसबाट लिनुभयो भने त्यसपछि गर्ने यहाँ भर्ने, यहाँ भरिसकेपछि फेरि यसलाई यसरी यो चोर औँलाले यसलाई थिच्ने, त्यसपछि यहाँ बुढी औँला ठिक्क परिरहेको हुन्छ, यताबाट छोडिदिने। यसलाई के हो भनिन्छ त भन्दा प्राणायाम भनिन्छ। प्राणायाम भनेको एउटा नाकको पालबाट लिने, लिइसकेपछि पेटमा लगेर भरेर राख्ने, जति बेलासम्म हामीलाई गाह्रो महसुस हुँदैन जति मिनटसम्म त्यति बेला मिनटसम्म तल पेटमा राख्ने, त्यसपछि अर्को नाकको पालबाट हामीले श्वासलाई निकाल्यौँ भने के हुन्छ त भन्दा त्यो नाकको पाल पनि बिग्रिँदैन। नत्र त नाकको पाल त थुनिया हुन्छ, यो हाड सुन्निएर। त्यो प्राणायाम गरिएन भने नाक अनि बिग्रन्छ नि नाक पनि। प्राणायाम गरियो भने नाक बिग्रँदैन। एउटा नाकबाट धेरै श्वास आउँछ, अर्को नाकबाट नआउने पनि हुन्छ कसैको, यो हाड सुन्निएर त्यसो भइसकेको हुन्छ। त्यसैले प्राणायामले यी कुरालाई के गर्छ त भन्दा राम्रो बनाइदिन्छ प्राणीहरूका लागि। त्यसैले प्राणायाम, यम नियम आसन प्राणायाम। प्राणायाम भनेको श्वास प्रश्वास गति विच्छेद प्राणायाम। श्वास प्रश्वासको गति रोक्नु अनि छोड्नु, त्यसैलाई प्राणायाम भनिन्छ। त्यसपछि प्रत्याहार। प्रत्याहार भनेको विषय, यो इन्द्रियलाई विषयबाट हटाउनु चाहिँ प्रत्याहार भनेको छ। ल हेर्नु त, प्रत्याहार। देशबन्धस्य चित्तस्य धारणा भनेको के हो त भन्दा धारणा भनेको चित्तलाई स्थिर रूपमा परमात्मालाई धारणा गर्न सकिरहनु। भगवान्लाई त एकछिन सम्झा हुन्छ, एकछिन एउटा काम गर्दै जाँदा बिर्सिन्छ पनि नि त। भगवान् त देखिने चिज होइन, व्यापक भएर पनि हामीले भगवान्लाई देखा सक्न सकेका छैनौँ। ए आँखा अगाडि देख्न खोज्छौँ, ईश्वर देखिँदैन। किन देखिएन त भन्दा ईश्वर सबैभन्दा ठुलो भएर देखिँदैन। कि सानो चिज यो आँखाले देख्दैन कि ठुलो चिज पनि देख्दैन। सबैभन्दा ठुलो सानोमा यो घरसँग पनि त्यो ईश्वर छिरिया छ, यो घरबाट पछाडिपट्टि छिरेर गएको छ भनेको छ शास्त्रले। मबाट उता छिरेर गएको छ। ईश्वर भने कस्तो त भन्दा यस्तो शून्य चाहिँ, शून्य अथवा आकाशलाई ईश्वर भने त हो नि। आकाश अब हजुरहरूले एउटा भाँडो लिएर जानुभयो, एउटा घडा लिएर जानुभयो, अमेरिकामा पुग्नुभयो, त्यो घडाभित्र भएको आकाश यहाँको मानिन्छ कि उहाँको त? त्यो कहाँको आकाश होला त्यो? ल हेर्नु त, त्यहाँ टम्म छैन आकाश, संसारभरि पूर्ण। त्यसैले पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ल हेर्नु त, सम्पूर्ण ईश्वर पूर्ण छ, व्यापक छ। हाम्रा आँखाले हाम्रा इन्द्रियले भ्याउने खालको, देख्नलाई हेर्नलाई मिल्ने खालको छैन। ईश्वर त त्यस्तो छैन नि त, अनुभव गम्य त हो नि। के हो ईश्वर? आँखाले इन्द्रियहरूले, यी बाहिरी इन्द्रियहरूले छालाका दृष्टिले देखिँदैन, अन्तर्दृष्टि गर्नुपर्छ अनि मात्र ईश्वर देखिनमा आउँछ। त्यसैले धारणा, धारणापछि समाधि। तदेवार्थमात्रा निर्भासम स्वरूप शून्यमिव समाधि। समाधि भनेको चाहिँ के हो त भन्दा समाधि भनेको चाहिँ अन्तिम अवस्था। समाधिको अवस्थामा रहेको व्यक्तिको षड्चक्र भेदन गरेर उसले लगेर ब्रह्मरन्ध्रमा, ब्रह्मरन्ध्र भन्छ यसलाई, यहाँ लगेर प्राणलाई राख्छ। षड्चक्र भेदन गर्दै नाभिदेखिबाट आरम्भ हुन्छ, यी भेदन गर्दै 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 यहाँ ब्रह्मरन्ध्रमा लगेर प्राणलाई राखिदिन्छ। त्यति बेला काल आयो भने पनि कालले त्यो मान्छेलाई लान सक्दैन, ऊ मर्दैन। काल आएका बेलामा ठ्याक्क जानेर उसले प्राणलाई लगेर ऋषिमुनिहरूले लगेर ब्रह्मरन्ध्रमा थापित गरेका हुनाले उनीहरू मर्दैनन्, चिरकालसम्म बाँच्दछन्। ती ऋषिमुनिहरू चाहिँ 1000 वर्ष बाँच्ने, हामी चाहिँ किन सक्दैनौँ जस्तो पनि त लाग्छ, लाग्दैन र? उनीहरूका लागि र हाम्रो लागि नियम समय बराबर हो, 100 वर्षै हो, तर पनि उनीहरूले काल आएको बेलामा के गर्छन् त भने यहाँ लगेर राख्न सक्छन्, हामीले प्राणलाई राख्न सक्दैनौँ।
दाइ यसो गर्नु न, यो सन्तला त्यसमा खनाउने, यो त सन्तला छ हेर्नु त, त्यो त्यसमा खनाउने र झलङ आइहाल्छ।
त्यसैले अब समाधिको बारेमा बताइसकेपछि यहाँ भगवान्ले भन्नुहुन्छ, हे देवहूति, हे देवहूति, हे माताजी, हेर्नुहोस्, भगवानको चिन्तन गर्दाखेरि सञ्चित्त एत भागवत चरणारविन्दं वज्राङ्कुश ध्वज सरोरुहलाञ्छनाढ्यम। भगवानको मन्दिरमा अथवा भगवानको विग्रह हामी हेर्न जाँदाखेरि भगवानको ध्यान गर्ने विधि यहाँ बताइएको छ। भगवानको कसरी ध्यान गर्ने त भन्दा चरणदेखि ध्यान गर्ने। भगवानको ठ्याक्क गएर हामीले अनुहार हेर्ने पहिला होइन, भगवानको के हेर्ने, चरणबाट हेर्न सुरु गर्ने। पहिला मन्दिरमा गइसकेपछि भगवानको, त्यसपछि यदि पुजारी भएको मन्दिर छ भने हामीले त्यो मन्दिरको देवतालाई छुने अधिकार पनि हुँदैन। मन्दिरको देवतालाई छुन पाइँदैन हामीले, त्यो पुजारीले मात्रै छुने, उसले पूजा गर्छ। पूजा गरिसकेपछि बाहिरबाट ध्यान गर्ने, नमस्कार गर्ने, तर हामीले जुन मन्दिरमा पुजारीको व्यवस्था भएको छ भने त्यो मन्दिरमा भगवान्लाई छुन हुँदैन, हाम्रो हातले छुन हुँदैन भगवान्लाई। त्यसैले भगवानको यहाँ तल चरणदेखि भगवानको ध्यान गर्ने विधि यहाँ बताइएको छ। जानुद्वयं जल जलोचन चनया जनन्या लक्ष्माखिलस्य सुरविन्दितया विधातु। भगवानको त्यसपछि जानु भनेको घुँडातिर गएर जानु, त्यसपछि गोलीगाँठो गोलीगाँठो हुँदै जानु भनेको घुँडामा पुगेर भगवानको ध्यान गर्ने विधि यहाँ बताइदिनु भयो। बताइदिनु भइसकेपछि देवहूतिले सोध्नुभयो, यहाँ सोध्न थाल्नुभयो, ए पुत्र, हे भगवान कपिलदेव, लक्षणं महदादीनां प्रकृति पुरुषस्य च स्वरूपं लक्ष्यते मीशां येन तत् पारमार्थिकम्। हे भगवान, अब मलाई बताउनुहोस् कि प्रकृति र पुरुषका विषयमा मलाई सुन्ने इच्छा छ। अब भक्ति योगका विषयमा पनि हजुरले बताउनुहोस्। विरागो येन पुरुषो भगवान सर्वतो भवेत् आचक्ष जीवलोकस्य विविधा मम संसृति। भगवान, अब म मुमुक्षु छु, म वैरागी भइसकेँ, मलाई तीव्र मोक्ष हुने इच्छा लागेको छ, त्यसैले म वैराग्यको पनि छु, संसारबाट म विराग आइसकेको छ। त्यसैले मलाई भक्तिका विषयमा बताउनुहोस्। कस्तो भक्ति? निष्काम भक्तिका विषयमा मलाई बताउनुहोस्। लोकस्य मिथ्या मितरे च चक्षुषा चिरं प्रसुप्तस्य तमस्य नाश्रये श्रान्तस्य कर्म स्वनुविद्यया धिया त्वमा विरासी किल योग भास्कर। सोध्नुभयो, हे भगवान, अब मलाई देहात्म बुद्धि मेरो नासिसकेको छ, अब म ज्ञानहीन छु, यो संसारमा फसेका प्राणीहरूको निमित्त हजुरले ज्ञानको प्रकाश गर्नुहोस् भनेर भगवानसँग प्रार्थना गरिन्। यहाँ देहात्म बुद्धिलाई हेर्नु त, हाम्रो बुद्धि त अहिले देहात्म बुद्धि त छैन र। देह आत्मबुद्धि भनेको यो 5 फिटको शरीरमा चाहिँ आत्मा बस्या छ, आत्मा छ भन्ने लागेको छ, तर आत्मा त यो अनित्य हो नि त। शरीर के हो? अनित्य हो, क्षणभङ्गुर हो। किन जुन बेला नि मर्न सक्छ, ठेगान छैन, हामीलाई थाहा पनि छैन। त्यसै हुनाले यो शरीर चाहिँ अनित्य हो। आत्मा नित्य वस्तु हो, आत्मा नासिँदैन। हिजो पनि थियो, भूतकालमा हिजो पनि थियो, आज वर्तमानमा पनि छ, भविष्यमा नि जुन कुरा नबिग्रिकन रहन्छ त्यो के हो? नित्य वस्तु हो अथवा आत्मा तत्त्व हो। आत्मा बिग्रिँदैन र विकृत पनि हुँदैन। त्यसैले देहात्म बुद्धि भएका ज्ञानहीन संसारमा फसेका प्राणीहरूका निमित्त ज्ञानको प्रकाश गर्नुहोस् हे भगवान भनेपछि अब यहाँ भगवानले भन्न लाग्नुभयो भक्ति योगका विषयमा। भक्ति योगो बहुविधो मार्गै भामिनी भाव्यते स्वभाव गुणमार्गेन पुंसां भावो विविध्यते। अब यहाँ भन्न लागे कि भक्ति धेरै प्रकारको छ। एउटा सकाम भक्ति छ, अर्को निष्काम भक्ति छ। हामीले गरे पूजा लाएको, रुद्री लाएको इत्यादि पनि त भक्ति नै हो नि एक प्रकारको, होइन र? भक्ति नभए त हामी त्यो काम गर्दैनौँ नि, सबैले गरे पनि त छैनन् नि, छन् र नगर्ने पनि छन् यो संसारमा। त्यसैले त्यो पनि भक्ति हो, त्यो सकाम भक्ति हो। यो गरे बापत हे भगवान मलाई यो चाहिँ मिल्दो छ है, मेरो यो मैले यो विचार गरेको थिएँ, आज मेरो त्यो काम सफल भएको छ, त्यसैले के गरी भन्छ कि मेरो भएको छैन हे भगवान मलाई यो चिज दिनुहोला भनेर गर्छ नि त। कि प्राप्त भइसकेपछि गर्छ कि प्राप्त हुनु पूर्वै गर्छ उसले, त्यो सकाम भक्ति हो। सकाम भक्तिले भन्नुहुन्छ कि भगवानले भक्ति त मलाई गर्यौ, तर पनि मैले के गरेँ त भन्दा तिमीले मागेको भन्दा त धेरै नै दिया हुँ, तर पनि अब तिम्रो र मेरो सम्बन्ध चाहिँ के हो, बिग्रियो। लिनदेन भयो नि त, त्यहाँ मागेको छ नि त, मागेपछि आफ्नो साथी छ अथवा कुनै इष्टमित्र छ, तपाईँले पहिलातिर माग्ने गरेको थिएन, असाध्यै मित्रता थियो धेरै वर्षसम्म, अब घर बनाउनु पर्यो अथवा आफ्नो व्यवहार मिलाउनु पर्यो, पैसा माग्नुभयो उसँग भने अब सम्बन्ध अलिअलि अलिअलि गरेर पहिलाको जस्तो हुन्छ त? हुँदैन नि, बिग्रन्छ नि, बिग्रन्छ सम्बन्ध बिग्रन्छ। मागे लेनदेनले सम्बन्धलाई के गर्छ? बिगार्छ। त्यसैले लेनदेन भयो भने त्यो सकाम भक्ति हो। लेनदेन भएन, मेरो मान्छे अथवा मेरो भगवान के भनिन् यशोदा मैयाले भने हिँड्ने बेलामा कृष्ण मथुरा जानु आँट्नु भएको थियो, भन्नुभयो यशोदा मैयाले, हे कृष्ण तिमीलाई मथुरामा सुख छ भने तिमी मथुरैमा बस, यता आउनुपर्छ भन्ने छैन, म यहाँ तिमीलाई चिन्तन गरेर बसौँला नि। त्यसैले जो भगवानको निष्कामी भक्त छ भने उसले भगवानको पनि सुख त्यहीँ भयो भने सुखै भएर बस भन्छ। र अझै ज्ञानी भक्त छ भने त उसले के भन्छ, हे भगवान म भन्दा तपाईँ हजुर भिन्नै हुनुहुन्न, मैसँग हुनुहुन्छ, मै हजुर हो नि। ती गोपीहरूले सारा लीला गरेन, कृष्ण अदृश्य हुनुभयो, यमुना किनारमा नाच्न भनेर गएका थिए, राति घर छोडेर आएका थिए ती गोपीहरू। आइसकेपछि कृष्णले गोपीहरूले भन्नाले राधा भन्दा पनि हामी त साह्रै प्यारा पो रहेछौँ, राधाले त कृष्णलाई फेला पार्न सकेको छैनन् भने हामी जस्तो संसारमा कोही छैन भनेर अभिमान गरे हुनाले फ्याट्टै कृष्ण हराइदिनु भयो, अदृश्य भइदिनु भयो। रुन थाले रुन थाले रुन थाले, गोपी गएका छन्, कति लीला गरे कृष्णका लीला, कहिले त्यो दामोदर लीला गरे, हरेक लीला कृष्णका लीला गर्न सक्ने थिए ती गोपी, सबै लीला गरे हुन्। गरिसकेर अन्त्यमा यमुनाका किनारमा बसेर कहाँ कहाँ डाको छोडेर रोइसकेपछि अनि कृष्ण आउनुभयो। त्यसै हुनाले निष्कामी भक्त छ भने निष्कामी भक्तले भगवानलाई आफ्नो सामु चाहँदैन, आफूसँगै छ भगवान हुनुहुन्छ, म भगवानका कारणले म बाँच्या छु, हिँड्या छु, बोल्या छु, अनुभव गर्छ। त्यसो गरियो भने हामी मरिन्छ त? मरिँदैन नि। के भन्नुभयो त रामले भने बालीलाई उद्धार गर्नुभयो, बाली मर्न लागेको थियो, अधमर्दो अवस्था थियो, तारा आएर रुन लागिन्। अब बालीलाई भगवानले भन्नुभयो रामले, म बिउताइदिउँ त फेरि बाँच्ने इच्छा छ बाली सोध्नुभयो। त बालीले भने हे भगवान यस्तो अवसर आउँदैन, भगवान राम आउनुभएको अवसर जिन्दगीमा कहिले आउला त, यस्तो अवसर आउँदैन, म हजुरका हातबाट मर्नु नै ठिक छ मलाई, अब हजुर आउनुभएको बेलामा म मरेकै ठिक छ, मलाई बाँच्ने इच्छा छैन भनेपछि बालीले प्राण त्याग गरे। भगवानमा गएर बालीको त्यो तेज गएर भगवानमा मिल्यो। त्यसपछि तारा रुन थालिन्। त्यसपछि भन्नुभयो भगवानले, ए तारा तिमी कसका निमित्त रोकी हौ? तिमी बालीलाई शरीर मानेकी थियौ भने बालीको शरीर यहीँ छ है, किन रुनु पर्यो? आँखा पनि छ, गोडा छन्, तेर्सो परेको छ, लड्या छ त्यहाँ, तिमी शरीरका निमित्त रोको भए शरीर त्यहीँ छ, आत्माका निमित्त रोगी छौ भने आत्मा मर्दैन, अजर अमर छ नि त।
मर्दैन।
आत्मा अजर अमर छ, आत्मा नमर्ने हुनाले रुनु परेन। यदि शरीरको निम्ति तिमी रोगी छौ भने शरीर यहाँ ढल्या छ, अहिले केही जलाएको ओर्या छैन, शरीरै छ त, ती के का लागि रोको तिमी सोध्नु भगवान रामले। त्यसपछि अनि बुझ्न थालिन्, अनि रुन आउन आएन नि त। त्यसैले मरिसकेका व्यक्तिका निमित्त रुनु बेकार हो, आफ्ना निमित्त रुनुपर्ने हो नि। त्यो दिन मलामा गएका दिन मलामा गएर आएपछि त्यो आफन्तका लागि रुने होइन, म आफूलाई रुनुपर्ने हो, होइन र? त्यही विराग भएका बेलामा, संसारमा विराग भएको बेलामा त्यो पुराण सुनेर त्यो व्यक्ति मोक्ष होला भनेर पुराणै राखिदिया हो नि त, होइन र?
गरुड पुराण भन्नु
त्यो मान्छे मरे मान्छे नसम्झोस्, वैराग छ उसलाई, तीव्र वैराग छ, मुमुक्षुक होला, त्यसपछि ब्रह्मज्ञानी होला भनेर पुराण लगाएको त्यो 19,000को लगाएको मान्छे बुझ्दैन, ल टपरी गानी र दुना टपरी र के जाति बत्ती पार्ने, ल त्यही बेला दुना टपरी छ, त्यही बेला बत्ती पार्ने, के बुझ्नु, बुझ्छ कसैले केही?
बत्ती पार्न त
त्यो बेला बत्ती पार्ने हो, टन्न एक थुन्ची बनाउने भने त्यही लाग्यो। बुझ्नुपर्ने कुरा बुझ्नु छैन। ल हेर्नु त अचम्म छ। भगवानको कार्य गरेर लागेको बेलामा, पुराण लागेको बेलामा त्यस्तो बत्ती काट्ने नै भने टपरी गाँस्ने त अर्कै दिन पार्नुपर्छ। त्यो पुराण लागेको बेलामा ट्याक्क त्यही बेला मौका पार्न पाइँदैन, त्यो त सुन्ने बेला हो। सियावर रामचन्द्र कि गाली गरी भन्नु होला फेरि कृष्ण कन्हैया लाल कि, त्यो चलन दिएछ, त्यो हुँदैन, चलन त एकदम खतरा चलन हो त्यो।
चलनै त्यही छ कि ठक्क त्यो गरुड पुराण भन्ने बेला अनि एउटोको थुन्से त्यो पात जम्मा गरेर अनि टपरी
अहिलेसम्म त गरे होइन
टन्न ल्याएर दुई टोका राखिदिया हुन्छ, कोही बत्ती पार्न थाले हुन्छन्, कोही टपरी काट्न थाले हुन्छ, सखाप हुन्छ नि त त्यो त। यो काम गर्नु हुँदैन।
कसले गर्दा सुन्नु
मन त्यतै जान्छ।
त्यो भगवानको कार्य गर्न लाग्यो भने भागवत सुन्न जाँदा पनि बरु फलफुल लिएर गए जानुहोस्, नगए नजानुहोस्, तर मन चाहिँ लिएर जानुहोस्।
बत्ती पारेर
मन घरमा राख्न पनि पाइँदैन, त्यो फलफुल र त्यो नरिवलको गट्टामा र त्यो एउटा कपडामा राख्न पनि पाइँदैन। मान्छे मन त्यतिमा अडिया हुन्छ संसारमा, 7 दिनसम्म मन अडिया त्यतिमा हुन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय जय।
जय जय हो जय जय।
त्यसैले अब यहाँ भन्न लाग्नुभयो, भक्ति योग बहुविधो मार्गै भामिनी भव्यते स्वभाव गुणमार्गेन पुंसां भावो विबध्यते। अब यहाँ के भनेको छ त भन्दा भक्ति धेरै प्रकारको हुन्छ, सकाम भक्ति र निष्काम भक्ति। निष्काम भक्ति भनेको प्रतिक्षणम वर्धमानम भक्ति भनेको छ भक्ति सूत्रमा। नारदको भक्ति सूत्र छ, भक्तिका आचार्य देवर्षि नारद हुनुहुन्छ। उहाँले भक्ति सूत्र लेख्नु भएको छ। वैष्णवहरूले त्यसलाई आफ्नो प्रमुख ग्रन्थ मान्छन्। नारदले लेखेका ग्रन्थलाई वैष्णवहरूले मुख्य ग्रन्थ मान्छन्, उनीहरूको ग्रन्थ चाहिँ त्यो हो है। त्यसपछि त्यहाँ के भनेको छ त भन्दा प्रतिक्षणम वर्धमानम भक्ति। भक्ति भनेको घट्ने चिज होइन, प्रत्येक क्षण बढ्नु पर्यो। आज भक्ति छ भने भोलि शून्य हुनु भएन, भोलि पनि त्यस्तै हुनु पर्यो, पर्सि पनि बढ्दै बढ्दै जानु पर्यो नि त भक्ति त। अब आज देखिया छ, आज चाहिँ भक्ति जस्तो छ, भोलि चाहिँ भक्ति भएन भने भएन। प्रत्येक क्षण बढ्नु पर्यो, अथवा तैल धारावत पनि हुनु पर्यो। तैल धारावत भनेको तेलको र पानीको धारा फरक हुन्छ कि हुँदैन? हुन्छ नि, हुँदैन? पानीको धारा बिचमा टुट्छ, तेलको धारा टुट्दैन, अटुट हुन्छ।
त्यसैले त्यो अटुट जसरी तेलको धारा हुन्छ त्यसै गरी अखण्ड भक्ति गर्नु पर्यो। त्यसलाई निष्काम भक्ति पनि भनिन्छ, त्यसैलाई निष्काम भक्ति भनिन्छ। अभिसन्धाय यो हिंसां दम्भं मात्सर्यमेव वा संरम्भी भिन्न दृग्भावं मयि कुर्यात् सस्तामस। अब यहाँ बताउन लाग्नुभयो स्वभाव र गुणले, स्वभाव र गुणले गर्दाखेरि जीवहरूको भावना भिन्न भिन्न हुन्छ। एउटा मान्छे एउटै गर्भमा बसे पनि त फरक हुन्छ नि, हुँदैन? संसारमा यहाँ बसे हामी कतिजना छौँ ती सब यहाँ सबैजनाको भावना नि फरक छ, जिउको बनावट पनि फरक छ, खानपान फरक छ। एउटै चिज एउटै तरिकाले हामी कसैले नै खाँदैन र कसैले कसैको तरिका कसैसँग मिल्दैन। कृष्ण कन्हैया लाल की।
जय हो।
भक्ति योगेन बहुधो मार्गै भामिनी भाव्यते स्वभाव गुण मार्गेन पुंसां भाव विबध्यते। त्यसैले मान्छे भिन्न भिन्न किन भएको भन्ठान्छौँ हामी? हाम्रै स्वभाव र हाम्रै गुणले। स्वभाव पनि हाम्रो मेरो छुट्टै छ, बहिनी मेरो बहिनीको पनि मिल्दैन, मिल्छ र? हामी सधैँ सँगै हिँडेका छौँ आजसम्म, कति भइसक्यो, 40-45 वर्ष भइसक्यो, आजसम्म एक दिन पनि छुट्टिया छैन। तर उसको र मेरो स्वभाव बानी व्यवहार केही पनि मिल्या छ त? छैन नि। बाणी पनि मिल्दैन, बोली पनि मिल्दैन, गराइको स्वभाव मिल्दैन, खानाको परिकार मिल्दैन, हिँडाइ मिल्दैन, लाई चाल ढाल केही पनि मिल्दैन। मिल्छ केही? केही पनि मिल्दैन। सँगै त सँगै छौँ हामी सधैँभरि, तर सँगै हुँदा पनि त्यो उसको स्वभाव मलाई सरेन, मेरो स्वभाव उसलाई गएन नि त। सँगै हुँदा पनि जान्छ त? गएन नि त।
जन्मजात
जन्मजात छ, त्यो स्वभाव परिवर्तन हुँदैन।
हुँदैन।
जसरी दुर्वासाको भएन, भयो त? उनी जहिले नि दुर्वासा भन्ने बित्तिकै के बुझ्नुपर्छ? यी चाहिँ रिसा रिसी हुन् भन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
रिसा।
यिनको रिसाकोपन कहिले गयो त जीवनमा? उनी भोलेनाथ भगवानका अवतार हुन्, उनको स्वभाव कहिले पनि परिवर्तन भएन। उनी रिसाका रिसाई। त्यो दुर्वासा आइसकेपछि सबै यत्तिकै भएर चुप्प लाएर भन्नु पऱ्यो। त्यसैले स्वभाव गुणमार्गेण पुंसां भावो विविध्यते अभिसन्धायतो हिंसान्तं पारुष्यमेव च। त्यसपछि हिंसा, अभिमान अनि मात्सर्य हृदयमा राखेर भेद बुद्धि गर्नेवालाले सेवा गरेर कसरी भगवानलाई प्राप्त गर्ला त? जो विषयमा आसक्त छ, सत्व रज तम आदिमा रज र तमो गुणमा जकडिएको छ। शरीरमा त तिनवटा गुण त छ नि त। हामीले सत्वगुणलाई माथिपट्टि ल्यायौँ भने मन्दिर आउँ, सत्कर्म गरौँ जस्तो लाग्छ। सत्वगुणलाई ल्याएर पिँधमा राखेको छ, रजो र तमोगुण ल्याएर ट्याक्क अगाडि राखेको छ भने त्यो फलानु त फलानु ठाउँ गइसक्यो, म जान पाइनँ भन्छ, कुरकुरी लाग्छ, एकछिन पनि मन्दिर हुँदैन। रजोगुणले मन्दिर हुन दिँदैन, तमोगुणले त्यहाँ सत्वगुणलाई त दबाउँछ दुईटा गुणले। तमोगुण भनेको चाहिँ निद्रा तन्द्रा, त्यो सुन्न आए पनि निद्रा र तन्द्रामा पारिदिन्छ नि त। यसै झुकेर रियाल काटेर कति ठाउँमा त के गरेछ भने सुन्न बस्या नियम सुन्न बस्या छ, बारेर बाँसले बारेर ए गरिकन घ्वार घ्वार घुर्न लागेपछि भजन नभनेर भयो। कृष्ण कन्हैया लाल की घुरेकै काहीँ त घुरेपछि सबैजना बाहिर जानुहोस्, अब यहाँबाट सबै उठेर बाहिर गएर नाच्नु त बुवाहरू भन्नु परेन, पऱ्यो नि त। घुर्या छ, राले काटेको छ, जिब्रो टोक्या छ, गर्नु के? कृष्ण कन्हैया लाल की।
जय हो, जय जय।
कर्म निर्हारमुद्दिश्यं परिस्मिन् वा तदर्पणं यथे व्यष्टव्यमिति वा पृथक भाव च सात्विकी। जसरी के भनेको छ त भन्दा कर्म, जो कर्मको प्रायश्चित्त गर्न तयार छ, भेद बुद्धि राख्दछ, भेद बुद्धि राख्नेवाला कहिल्यै पनि मोक्ष हुन सक्दैन। भेद बुद्धि भनेको हेर्ने बित्तिकै मान्छेको भेद सृष्टि हुन्छ। हाम्रो आँखालाई के बनाउनु पर्छ त भन्दा अभेद देख्ने बनाउनु पर्छ। यी आँखै बिग्रिया त हो नि, होइन त? मन बिग्रेपछि आँखा बिग्रियो, यहाँ मनमा जे छ त आँखाले त्यही चिज देख्ने त हो नि, होइन र? मनमा हामीले जे कल्पना गरेका छौँ, जे बोकेर हिँडेका छौँ, आँखामा त्यही राख्छौँ, अनि त्यसैले संसार हेर्छौँ। त्यसैले पहिला मन सपार्नुपर्छ। तन्मे मनः शिव सङ्कल्पमस्तु जुन मन्त्र छ, मनलाई के गर्ने त भन्दा, हे मन तैँले बिहान उठेदेखिबाट राति नसुत्नेजेलसम्म असत सङ्कल्प नगर है, नराम्रो नचिता, नराम्रो विचार नगर भनेर मनलाई काबुमा राख्नुपर्छ। र सत मात्रै विचार बेलुकासम्म गरियो भने त्यो व्यक्ति तेजिलो तेजवान हुँदैन। हामी त घन्टामा यस्तो यति नराम्रो हुन्छ, एक घन्टापछि फेरि राम्रै पनि छ, त्यो सबै सन्ची ढुकुटीमा गएर यहाँ खातका खात बसिरहेको छ। त्यो सन्ची ढुकुटीमा गएर जसरी दसैँका लागि भने एक धोक्रो धान निकाले जसरी यो शरीर बन्या त हो नि। त्यहाँ कति छ कति छ, थुप्रै छ, डाँडै छ। त्यो डाँडो मध्येमा अहिले एक धोक्रो धान जसरी ट्याक्क हामी शरीर बनाएको छ, अहिले अनन्त जुनीका लागि यहाँ बसेको छ, डाँडो बनेर पहाड जसरी बसेको छ। त्यसैले त्यो सन्ची ढुकुटी नै महापुरुषहरूको त पाप पनि हुँदैन, पुण्य पनि बन्दैन। पाप पुण्य नबन्ने हुनाले उनीहरूको पाप पुण्य नै घाँडो हुन्छ। उनीहरूलाई पाप पुण्य भएपछि जन्मनुपर्छ कि पापले पनि जन्मनु पर्यो, पुण्यले पनि जन्मनुपर्छ। त्यसैले महापुरुषहरूका लागि पाप पुण्य पनि हुँदैन। पाप पुण्य पनि घाँडो चिज हो, किनभने जन्म हुने नै पाप पुण्यले हो। कि हाम्रो पापले भगवान आउनु पर्यो नाश गर्न, कि त हाम्रो पुण्य हुन्छ भगवान्ले धाममा लानु पनि आउनै पर्यो, परेन। त्यसैले पाप पुण्य चाहिँ पाप पुण्य नै नहुने खालको अभेद दृष्टि बनाउनुपर्छ। अभेद दृष्टि भनेको यहाँबाट हेर्ने बित्तिकै त्यहाँका पदार्थ नदेखेर ईश्वर देख्ने बनाउनु पर्यो, परेन। त्यहाँ रमाइलो चिज हुँदा पनि त्यहाँ रमाइलो अरू हाँस्या छन्, 60 जना हाँसे, तर यहाँ हाँन नसक्ने नहाँस्ने खालको बनाउनु पर्यो नि त बुद्धिलाई, बुद्धिवृत्तिलाई त्यस्तो बनाउनु पर्यो। यहाँ हेर्दा पनि त हाम्रो मन भगवानमा गएको छ भने त त्यहाँको रमाइलो रमाइलो लाग्दैन, लाग्छ र? लाग्दैन नि। पार्टीमा जाउन्, संसार नाचुन्, आफू नि नाचिया छ, तर पनि मन रम्दैन नि त्यहाँ, रम्छ र? रमिन भगवान्लाई सम्झिन्छ, ती नाच्ला रे, गीत त त्यहाँ लागिराखेको होला, रमाइलै होला, तर पनि के हुन्छ भने रम्दैन मन, मन ईश्वरमै रमिराखेको हुन्छ। जसरी मीराको सबै पिता माता पति सारा परिवार मीराले ईश्वरलाई नै ठानेकी थिइन्। के उनका पनि त घर व्यवहार त थिए होला नि, थिएनन् होला र? जाने ठाउँ जानु पनि पर्दो होला, तर ईश्वर बाहेक उनले अरू त्यो थानमा या राख्ने ठाउँमा हृदयमा ईश्वर बाहेक अरूलाई ठान्दिन्। त्यसैले हजुरहरूको मनमा अथवा हाम्रो मनमा, जसको मनमा पनि मनमा के राखियो भन्ने कुरा विचार गर्ने काम र हटाउने काम हाम्रो मात्रै हो, आफू आफैले मात्रै हो। त्यसैले शास्त्रले भन्छ छोराको भर नगर, गीतामा 6 अध्यायमा भनेको छ 5औं श्लोकमा, उद्धरेत आत्मनात्मानं नात्मानं नवसाधयत भनेको छ। छोराको भर नपर है, आफ्नो उद्धार आफैले गर्नुपर्छ, अर्काले गरिदिँदैन है भने हो त्यो श्लोकको अर्थ। अरू आफ्नो उद्धार आफैले गर्ने, अरू संसारमा उद्धार गरिदिने मान्छे अर्को कोही पनि छैन। यहाँ कथा सुन्न आएर न कुरो बुझिएन भने यहाँ छोराले चाहिँ जाइदिन्छ, प्रत्येक दिन गइदिइरहेको छ भनेर हुन्छ? आफैले नबुझी हुन्छ बुवा? कुरो बुझ्ने कुरो आफै बाहेक अरूले बुझिदिएर हुँदैन, अरू सन्तान गएर नि हुँदैन, पत्नी गएर नि हुँदैन, त्यहाँ सेवक अथवा नोकर चाकर गइदिएर नि धर्म हुने होइन। त्यसैले बुझ्ने कुरा आफै खुद आफूले बुझ्नुपर्छ। त्यसैले शास्त्रले भन्छ मद्गुण श्रुतिमात्रेण मयि सर्वगुहाशये मनोगति रविच्छन्ना यथा गङ्गाम वसोम्बुधौ। अब अहैतुकी भक्ति, अहैतुकी भक्ति भनेको निर्गुण भक्ति। अहैतुक्या व्यवहिता या भक्ति पुरुषोत्तमे लक्षणम भक्ति योगस्य निर्गुणस्य युदारितम भनेको छ। ल हेर्नु त, निर्गुण भक्ति। निर्गुण भक्ति भनेको जसरी सुहृद भनिन्छ, सुहृद र मित्रमा फरक भनेको छ शास्त्रमा। सुहृद भनेको त्यो कहिल्यै भेट पनि भएको छैन, एक फेरि उसले देखाएको थियो अथवा हाम्रो कुनै इष्टमित्रै थियो, ऊ कहिल्यै भेट भएको छैन, तर पनि मेरो लागि के भन्छ उसले उहीँ बसेर त्यसको चाहिँ राम्रो भइदियोस्, मलाई केही लिन दिनु छैन, उसँग लिन पनि छैन, दिनु पनि छैन, दिनु उसको नि छैन, उसलाई मैले केही दिए पनि छैन, उसले मलाई केही दिए पनि छैन, दुवैजनाले नदिँदा पनि परबाट के गर्छ त्यसको चाहिँ राम्रो भइदियोस् है भनेर जसले चिताउँछ त्यो व्यक्ति के हो? सुहृद हो। सुहृद भन्नु र निर्गुण भक्ति भन्नु उस्तै उस्तै हो। ल हेर्नु, त्यसैले मित्र भने त आफूले दियो भने मित्र हुने त हो नि, आफूले पनि दिनु पर्यो उसले पनि दिनु पर्यो, त्यो चाहिँ मित्रवत व्यवहार त हो नि। सुहृद चाहिँ त्यस्तो होइन। सुहृद भनेको आफूले नचाहँदा अथवा आफूले यादै नगर्दा पनि उसले याद गरिराखेको छ भनौँ, राम्रो होस् न यसको राम्रै भइदियोस् भनेर सकारात्मक सोच राखेको छ भनौँ न, त्यो चाहिँ के हो? सुहृद हो।
त्यसैले सालोक्य साष्टि सामीप्य सारूप्य कत्योमत्युतः दयनीनां च गृह्णन्ति बिना मत्सेवनं जना। त्यसैले निर्गुण भक्ति के छ त भन्दा यो चाहिँ जसले सगुणको उपासना गर्यो भने, सगुणको उपासना गर्यो भने यही लोक प्राप्त हुन्छन् भनेको छ। लोकालोक पनि त नासिन्छ नि, नासिँदैन। जो व्यक्तिले ब्रह्मको चिन्तन गरेर मर्छ भने ऊ लोकालोक जान परेन, ऊ यहीँ जीवनमुक्तै भयो, जनक जस्तै भयो भने। अब सगुण भक्तिको चिन्तन गर्ने सगुण भक्त चाहिँ के गर्छ त भन्दा यी पाँचवटा लोकमा पनि जान सक्ने भयो ऊ चाहिँ। सालोक्य श्राष्टि सामीप्य सारूप्य कृतमध्यत सैव भक्ति योगस्य आत्यन्तिक उदारितः। आत्यन्तिक भनेको छ ल हेर्नु, उदासीन पनि भनेको छ यहाँ। यसरी भक्तियोगका विषयमा बताउनु भयो। जस्तै प्रकारले भगवानको हामीले नदेखा किन त भन्दा भगवानको अस्तित्व त छ, हामी भगवानलाई विश्वास त गर्छौँ, देखेका छैनौँ। जस्तै प्रकारले चिनीको अस्तित्व हराउँछ नि अरू चिजमा हाल्दा, हराउँदैन? खिरमा हाल्दा खिर बनिदिन्छ, आलुतिर हाल्यो भने आलु पनि बनिदियो, उता फर्सीको मुन्टामा बनाएर नुनको साटो चिनी हाल्यो भने चिनीमय फर्सीको मुन्टा भयो। चिनी देखियो? चिनी देखियो कतै? छ कतै? छैन नि। त्यसै गरी अस्तित्व चाहिँ छ तर देखिनमा आउँदैन। ईश्वर पनि त्यस्तै हो। यसरी अब त्यसै गरी जो व्यक्तिले अब हामीले अस्तित्व कसरी मान्छौँ त भन्दा भगवानलाई वास्तवमा अब बद्री केदार जान्छौँ, केदारमा जाँदा त्यहाँ त्यो ढुङ्गो बाहेक केही छैन त। भगवान भने के त्यो चार हात भएका भगवान त त्यहाँ देखिने होइन नि त, हो र? होइन। त्यो ढुङ्गोमा हामीले भाव राख्छौँ, त्यो भाव राखेका हुनाले त्यो ढुङ्गो नै भगवानमा के हुन्छ, बदलिन्छ, बदलिन्छ नि त। त्यो ढुङ्गो भावमा बदलिन्छ। जसरी कसरी बदलिएको म उदाहरण दिन्छु हजुरहरूलाई भने सजिलो हुन्छ। द्रौपदीले त्यो भारी सभामा दुशासनले सारी तान्यो, द्रौपदीले पुकार गर्नुभयो, भगवान आउनुभयो, देखिन त द्रौपदीले सारी तान्या छ दुशासनले, सारी सकिँदैन, भगवान अगाडि देखिन त, भगवान त कतै देखिएन नि। त्यो सारी नि कतै भगवानको त्यो रूप कतै कतै उल्लेख छ र भगवानको यो अवतार हो भनेको छ र कतै भने? यो घर जत्रो अथवा दुई ढलानको घर जत्रोको सारीको थुप्रो भइसक्यो, द्रौपदीका शरीरबाट सारी आएको आइछ, निक्लिँदैन, टुङ्गिँदैन। त्यसरी भगवानले के गर्नुहुन्छ त भन्दा कृपा त्यसरी गर्ने हो। भगवान देखिने होइन नि त। त अवतार त के भन्न मिल्छ र? सारीको थुप्रो छ, सारी भगवान हो र कपडा भगवान हो भन्न मिल्दैन नि त। ल हेर्नु त, अचम्म छ त कुरो। अब यही पनि कुरो यहाँ गरेर जाने हो भने यहीँ पनि अचम्म छ नि। यहाँ देख्दा पो यहाँ म राम्रो भएर आएको छु त, यहाँबाट टुक्कु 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 निकालिदियो भने यो मैले पछ्यौरा भनिरहेको छु, यो पछ्यौराको अस्तित्व छ त? यहाँ के धागो बाहेक केही छ त भने छ के? छैन नि। अस्तित्व हराउँछ जसरी, त्यस्तै कुरा हो। परमात्मा पनि त्यस्तै हुनुहुन्छ। त्यसै गरी यहाँ बताउँदै जान लाग्नुभयो, ततो वर्ण्या चत्वार तेषां ब्राह्मणम् उत्तमं ब्राह्मणे पीत वेदज्ञो यर्थो व्यास अधिकस्तथा। अब के हो त भन्दा सबै वर्णहरूमा उत्तम चाहिँ ब्राह्मण भनेको छ, ब्राह्मण मुख भनेको छ नि त, होइन र? ब्राह्मण मुख भनेको छ। त्यसै हुनाले जो समदर्शी छ फेरि मय्यार्पितात्मया पुंसो मयि सन्न्यस्त कर्मणा न पश्यामि परम भूतम अकर्तु समदर्शनात्। समदर्शी बन्नुपर्छ र मुक्तसङ्ग हुनुपर्छ। मुक्तसङ्ग भनेको धेरै समाजमा बसिया छ, धेरै परिवारमा बसिया छ तापनि आफूलाई चाहिँ आफूले अनुभूति गर्दा म एक्लो छु अनुभूति गर्नुपर्छ। अब कहिले अन्तिममा अवस्थामा त कसले हेर्छ र? गजेन्द्रको कथा पनि सुनेकै हो। त्यत्रा हात्तीहरू थिए, ती अन्तिममा त्यो हात्तीको राजा गजेन्द्रलाई त ती अरू हात्तीले झ्याप्पै छोडिदिए नि त। अन्तिममा मर्ने बेलामा ग्राहले हात्तीको गोडा पक्ड्यो, सारा हात्तीका फौजमा बसेको थियो, मलाई माया गरेका छन् सबैले हेरेका छन् भन्दा अन्तिममा दुःख परे कसले हेर्छ र?
र प्यारालाइसिस भइदियोस् त कसले जान कसले हेर्नु, ल र आश्रम कता होला भन्नेमा जान्छ होइन र? बरु म धन सम्पत्ति दिन्छु, बरु दानै गर्न पायो भने त बरु भन्छ मान्छेले। दानै गरेर नि कति मान्छे बसेका छन्। त्यसैले दान गरेर पनि त दान गरेर ठाउँमा आफू बस्नु हुँदैन नि। दान गरेर ठाउँमा हरिश्चन्द्रले टेकेर, त्यसैले सत्यवादी भएका हरिश्चन्द्र। दान गरिसकेपछि त्यो दान गरेर ठाउँमा आफू बस्न पाइँदैन। त्यसैले हरिश्चन्द्रले के गरे, दान गरिसकेर त्यहाँ राज्यको त्यो भूयसी त्यो दक्षिणा पुऱ्याउन नसकेर आफू बेचेर मसानमा बसेर।